आजको भिडियोमा कक्षा 11 को कम्पल्सरी इङ्ग्लिस बुकमा रहेको ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनबाट युनिट 6 मा रहेको you may स्कफ र यसलाई एसे अथवा आर्टिकल जे भन्दा पनि भयो हो, यसैलाई नेपालीमा भन्न गइरहेको छु। नेपालीमा बुझेर पढ्दा एकदमै सजिलो हुने भएको कारणले गर्दा युनिट 6 को हेल्थ एन्ड एक्सर्साइज र यसभित्र रहेको एसे you may स्कफलाई नेपालीमा व्याख्या गर्न गइरहेको छु। क्लास 11 को स्टुडेन्टहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि लिटरेचर सेक्सनमा रहेको सम्पूर्ण च्याप्टरहरूको समरी नेपालीमा चाहिएको छ भने प्लेलिस्टको लिङ्क डिस्क्रिप्सन बक्स र माथि आई बटनमा चेक गर्नुहोला है त। You may स्कफ एउटा रिसर्च बेस्ड एसे हो। यो एसेमा रिसर्चबाट पत्ता लागेका, रिसर्चबाट प्रुभ भएका कुराहरूलाई समावेश गरिएको छ। एसे सुरु गर्नुभन्दा अगाडि राइटरको बारेमा हल्का बुझौँ। You may स्कफ एसेलाई इमा योङद्वारा लेखिएको हो। एसेमा राइटरले के को बारेमा कुरा गर्नुभएको छ भने मोटोपनको बारेमा कुरा गरिएको छ र मोटोपनलाई कसरी कम गर्न सकिन्छ भनेर साइन्टिफिकहरूको अनुसन्धान अनुसार मोटोपनलाई कम गर्ने तरिका यस एसेमा राइटर इमा योङले कुरा गर्नुभएको छ। सामान्यतया हामीले के भन्छौँ भने यदि हामीले धेरै मात्रामा खानेकुरा खायौँ भने र कम एक्सर्साइज गर्यौँ भने हाम्रो शरीरको तौल बढ्न जान्छ भनेर हामीले यस्तो खालको सोच दिमागमा सेट गरेर राखेका हुन्छौँ। यो सोच्नु गलत त होइन, तर यिनी कारणहरूले गर्दा मात्र हाम्रो शरीरको तौल अथवा मोटोपन बढेको भन्न चाहिँ मिल्दैन। शरीरको तौल बढ्नमा यी मात्र कारणहरू नभएर अरू थुप्रै कारणहरू रहेका छन्। यो एसेमा मोटोपनलाई एडिपोसिटी भनेर इन्ट्रोड्युस गरिएको छ र ओबेसिटीको अर्थ पनि मोटोपन नै हो। यस एसेमा मोटोपनबाट बच्नको लागि खानपिन र एक्सर्साइज बाहेक अरू कुन कुन कुरामा ध्यान दिनुपर्छ, राइटर इमा योङको अनुसार एसेमा 6वटा तरिकाको बारेमा भनिएको छ। र नम्बर 1 मा रहेको छ गेट भ्याक्सिनेटेड। राइटरको अनुसार मोटोपनबाट बच्नको लागि समयमै हामीले भ्याक्सिन लगाउनुपर्छ। जस्तै मोटोपन बढ्नुमा कमन कोल्ड भाइरसहरू, इन्फेक्सन डिजिजहरू र माइक्रोब्सहरूले गर्दा पनि हाम्रो शरीरलाई मोटोपन गराइरहेको हुन्छ। यस एसेको अनुसार हामीले यस्ता इन्फेक्सन डिजिज भाइरसहरूको विरुद्धमा समयमै भ्याक्सिन लगायौँ भने हाम्रो शरीर मोटोपन हुनबाट बच्नेछ। यस एसेमा अर्को महत्त्वपूर्ण कुरा के गरिएको छ भने हाम्रो शरीरमा एउटा भाइरस जसको नाम AD36 अर्थात् एडिनो भाइरस 36 देखा पर्यो भने त्यसले फ्याट सेल्सको नम्बर अधिकतम मात्रामा बढाइदिन्छ, जसले गर्दा हाम्रो शरीर मोटो हुन जान्छ। त्यो भाइरसले हाम्रो शरीरमा एट्याक नगरोस् भनेर हामीले समयमै भ्याक्सिन लगाउनुपर्छ। सायद हामीले सोचेको पनि थिएनौँ होला भाइरसहरू, इन्फेक्सनहरूले पनि हाम्रो शरीरलाई मोटो गराउँछ भनेर। त्यसैले मोटोपन कम गर्नको लागि यो एउटा इन्ट्रेस्टिङ उपाय पनि रहेको छ, जसलाई हामीले भ्याक्सिनको माध्यमबाट कम गर्न सक्छौँ। र मोटोपन कम गर्नको लागि अर्को मेथड रहेको छ चिल। यसको अर्थ के हो भने यदि हामी रिल्याक्स अवस्थामा छौँ, यदि कुनै पनि टेन्सन नलगेर हामी टेन्सन फ्री अवस्थामा छौँ भने त्यसलाई चिल भनिएको हो। एसेमा के भनिएको छ भने धेरै मात्रामा टेन्सन लियो भने शरीरको तौल घट्छ, तर सधैँभरि एउटै टेन्सन लगिराख्यो भने शरीरको तौल बढ्न जान्छ अथवा मोटोपन हुन्छ। त्यसैले हामीले सधैँभरि टेन्सन लिन शरीरको मोटोपनको लागि उचित हुँदैन। यो कुरा सुन्दा अलि अनौठो लाग्न सक्छ, किनभने टेन्सन लिँदा त शरीरको तौल घट्छ भनेर हामीले सोचेका हुन्थ्यौँ, तर साइन्टिफिक रिसर्च अनुसार टेन्सनले पनि तौल बढाउँदो रहेछ। तर टेन्सनको पनि दुई प्रकारको कुरा गरिएको छ यस एसेमा। टेन्सन एकदमै धेरै मात्रामा लियो भने मोटोपन घट्छ, तर सधैँभरि एउटै टेन्सन लग्यो भने मोटोपन बढ्न जान्छ। र मोटोपन बढ्नुमा टेम्परेचरले गर्दा पनि हुन्छ। हामी बसिरहेको ठाउँको टेम्परेचर धेरै वार्म किसिमको हुनु हुँदैन, जसले गर्दा शरीरको एनर्जी बर्न हुन्छ। तर यदि हामी हायर टेम्परेचरमा बस्यौँ भने शरीरको एनर्जी बर्न हुँदैन, जसले गर्दा मोटोपन हुने सम्भावना धेरै हुन्छ। र अर्को लो टेम्परेचर भएको ठाउँमा बस्यौँ भने मेटाबोलिजम राम्रो हुन्छ। त्यसैले यसमा हामीले दुई किसिमको स्ट्रेस देख्न सक्छौँ, एउटा चाहिँ टेम्परेचरको स्ट्रेस र अर्को चाहिँ इन्भाइरोमेन्टको स्ट्रेस, जसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। र अर्को मेन्टल स्ट्रेसले गर्दा हाम्रो शरीर मोटो हुन जान्छ। त्यसैले यी सबै कुरालाई हामीले मेन्टेन गर्नुपर्छ। र अर्को मेथड रहेको छ वाच the packaging. हामीले प्याकेज गरिएको फुडहरू पनि धेरै खाने गर्छौँ, जसले गर्दा मोटोपन गराउँछ। प्याकेज गरिएको खानामा एउटा केमिकल रहेको हुन्छ जसको नाम एन्डोक्राइन डिस्ट्रप्टर हो र यसले गर्दा हाम्रो शरीरको वेस्टलाइन अर्थात् कम्मरलाई एक्सपान्ड गरिदिन्छ। त्यसैले त्यस्ता खानाहरूलाई हामीले हाम्रो खानाको लिस्टबाट एभोइड गर्नुपर्छ। प्लास्टिकले प्याक गरेको अथवा क्यानभित्र भएको खानामा एन्डोक्राइन डिस्ट्रप्टर केमिकल हुन्छ। त्यसले गर्दा हाम्रो शरीरभित्र भएको हर्मोनहरूलाई असर गरिरहेको हुन्छ, जसले गर्दा ती हर्मोनहरूले राम्रोसँग काम नगर्दा मोटोपन हुने सम्भावना हुन्छ र मेटाबोलिजममा पनि असर परिरहेको हुन्छ। मेटाबोलिजम भनेको के हो भने जुन हामीले खाएको कुराबाट एउटा एनर्जीको रूपमा परिवर्तन हुने प्रोसेसलाई मेटाबोलिजम भनिन्छ। त्यसैले त्यस्ता केमिकलहरूले गर्दा हाम्रो शरीरमा विभिन्न फ्याटहरू स्टोर भइरहेको हुन्छ, जसले गर्दा मोटोपन गराउँछ। त्यसैले हामीले प्लास्टिकले प्याक गरेको क्यानभित्र भएको खानाहरूबाट टाढा बस्नुपर्छ। अर्को मेथड रहेको छ टर्न डाउन द लाइट, बत्तीको प्रयोग कम गर्ने। भन्नुको मतलब कोठाभित्र धेरै उज्यालो पारेर नबस्ने। रातिको समयमा हामीले धेरै लाइटहरू, ट्युबलाइटहरू बालेर बस्छौँ, त्यसले पनि मोटोपन गराउनमा धेरै सहयोग पुर्याइरहेको हुन्छ। कसरी धेरै लाइटको प्रयोगले मोटोपन बढाउँछ भने 24 घन्टामा दिन र रात हुने एउटा सिस्टम हुन्छ। हाम्रो शरीरभित्र पनि दिन र रातमा जुन जुन किसिमको फङ्सन हुन्छ हाम्रो शरीरमा, त्यो चाहिँ त्यही नर्मल्ली हुनुपर्छ र त्यसलाई सर्केडियन क्लक जिन भन्छ। सर्केडियन क्लक जिन भनेको लाइट र डार्कको साइकल हो। रातिको समयमा लाइटबाट आउने ब्लू वेभलेन्थ, स्पेसल्ली एलइडी लाइटबाट यस्तो प्रकारको वेभलेन्थ आउँछ र यस्तो वेभलेन्थले सर्केडियन सिस्टमलाई असर गर्छ। सर्केडियन सिस्टममा असर परिसकेपछि मेटाबोलिजममा असर हुन्छ र अर्को के हुन्छ भने मेटाबोलिजममा असर भएपछि फुड जुन हामीले खाएको खाना राम्रोसँग एनर्जीमा चेन्ज भएन भने फ्याट स्टोर भएर मोटोपन हुने गर्छ। त्यसैले मोटोपन हटाउनको लागि रातिमा लाइटको प्रयोग धेरै गर्नु हुँदैन। र अर्को मेथड रहेको छ मुभ टु द कन्ट्री। यस निबन्धमा कन्ट्रीलाई भिलेजसँग तुलना गरिएको छ। सो कन्ट्री भनेको गाउँ भनेर बुझ्न सकिन्छ। सामान्यतया हामी सबैलाई थाहा भएकै कुरा हो, पल्युसनले स्वास्थ्यमा असर गरिरहेको हुन्छ। साइन्टिफिक रिसर्च अनुसार पल्युसनले गर्दा मोटोपनमा असर पुर्याइरहेको हुन्छ। पल्युसनले गर्दा हाम्रो वातावरणमा दूषित हावा फैलिएको हुन्छ, जसले गर्दा ताजा हावा हाम्रो शरीरले कम मात्रामा पाउने गर्छ। पल्युटेड हावाले प्रोटिनको ब्लड लेभललाई बढाइदिन्छ। भिलेज एरियामा पल्युटेड एयर कम हुने भएको कारणले गर्दा ओबेसिटी अर्थात् मोटोपन र डायबिटिज हुने कम सम्भावना हुन्छ। त्यसैले मर्निङको टाइममा पल्युटेड एयर भएको ठाउँमा वाक गर्न शरीरको लागि राम्रो हुँदैन। त्यसैले जति सक्यो त्यति नै हामीले गाउँतिरको ठाउँलाई बढी प्राथमिकता दिनुपर्छ, जहाँ पल्युटेड एयर हुँदैन। र अन्तिममा रहेको छ have a lie in. राम्रोसँग नसुत्यो भने पनि मोटोपन हुने सम्भावना धेरै हुन्छ। यदि हामी कम सुत्यो भने पनि ओबिसिटी अर्थात् मोटोपना हुने चान्स धेरै हुन्छ। कम सुतेको केसमा के हुन्छ भने हाम्रो शरीरभित्र एउटा लेप्टिन भन्ने हर्मोन रहेको हुन्छ, जसले गर्दा हामीलाई जुन भोक लाग्छ त्यसलाई घटाइदिन्छ। र अर्को कम सुत्नाले हाम्रो शरीरमा ग्रेलिन हर्मोनको मात्रा बढी हुन्छ, जसले गर्दा एपिटाइट अर्थात् भोकलाई स्टिमुलेट गर्छ र धेरै मात्रामा भोक लाग्ने गर्छ। यसले गर्दा पनि हामी मोटाउँछौँ। त्यसैले वैज्ञानिकहरूको रिसर्च अनुसार पर्याप्त मात्रामा निन्द्रा हुनुपर्छ, तर कम निन्द्रा भयो भने ओबिसिटी हुने सम्भावना हुन्छ। वैज्ञानिकहरूको अनुसन्धानपछि हामीले कम्तीमा पनि 7.2 आवर जति सुतेको हुनुपर्छ, जसले गर्दा हाम्रो शरीरको तौल मेन्टेन हुन्छ र मोटोपना हुनबाट बचाउँछ। सो यो एस्सेमा मोटोपन घटाउनको लागि खाना र एक्सर्साइज बाहेकका 6वटा उपायहरू भनिएको छ। माथि भनेका उपायहरू विज्ञहरूको अनुसन्धानपछि प्रमाणित भएको हामीले बुझ्न सक्छौँ। यो एस्सेमा भनिएका सम्पूर्ण कुराहरूलाई यस भिडियोमा डिस्कस गरेको छु। भिडियो हेल्पफुल भए भिडियोलाई लाइक, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।